कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, मुलुक आर्थिक विकास र समृद्धिको दिशातर्फ अगाडि बढ्दैछ भनिँदैछ र यसका लागि जल, ऊर्जा र यससँग सम्बन्धित हाम्रा प्राकृतिक स्रोत साधनहरूको प्रयोग मार्फत अगाडि बढ्न सकिन्छ पनि भनिएको छ। वास्तवमा नेपालको आर्थिक र समृद्धिको दिशामा, आर्थिक समृद्धिको विकासमा जल र ऊर्जाको स्थान कहाँ रहन्छ, यसको भूमिका कस्तो रहला? जल स्रोत र ऊर्जा आफैमा साध्य हो या यो साधन मात्रै हो? यसको अधिकतम उपयोग गर्दैमा के देश अगाडि बढ्छ त, कि यसलाई फेरि व्यवस्थित गर्नुपर्ने हुन्छ यसको उपयोगका दृष्टिकोणले? विशेष गरेर अहिले छिमेकी राष्ट्रसँग पनि जल र ऊर्जाका सम्बन्धमा धेरै सहमतिहरू भएका छन्। आज हामी नेपालमा जलस्रोत, ऊर्जा को सम्भाव्यता, यसको उपयोग, राज्यले विगतमा लिएको नीति, अबको कार्यदिशा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव माधव बेलवासे। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार। सबैभन्दा पहिला यो बताइदिनुहोस् न, जल तथा ऊर्जा आयोगको सचिवालयले जल तथा ऊर्जाका लागि कस्तो भूमिका खेल्छ, यसको कार्यक्षेत्र के हो, कसरी काम गर्छ यसले?
अब कसरी बुझौँ भन्दाखेरि हामीले कोशी आयोजना, गण्डक आयोजना भारतको संयुक्त भारतको लगानीमा निर्माण गर्यौं। त्यसपछि यो बीचमा त्यो आयोजनाहरू निर्माण गरिसकेपछि कुन अवस्था आयो भन्दाखेरि कतै हामी जुन हिसाबले हाम्रो स्टेक हुनुपर्ने थियो, सहभागिता हुनुपर्ने थियो, लाभ हुनुपर्ने थियो, त्यो हिसाबको भएन कि भन्ने चाहिँ विभिन्न किसिमका आवाज उठिसकेपछि यसमा चाहिँ अलिकति सरकारले नीतिगत रूपमा केही तयारी गर्नुपर्ने रहेछ, यसमा चाहिँ केही चाहिँ अनुसन्धानहरू गर्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ, कानुनहरू बनाउनु पर्ने रहेछ, पोलिसी निर्धारण गर्नुपर्ने रहेछ, होमवर्क गर्नुपर्ने रहेछ भन्ने एउटा अनुभव चाहिँ, एउटा चाहिँ लेसन लर्न भएपछि 2034 सालमा नेपाल सरकारले, तत्कालीन श्री 5 को सरकारले जल तथा ऊर्जा आयोगको सचिवालय अत्यन्त पावरफुल हिसाबले चाहिँ यसलाई चाहिँ त्यो बेला गठन गरिएको थियो, जसमा चाहिँ जलस्रोत मन्त्री तात्कालीन, अहिलेको हिसाबले हेर्ने भने ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री यसको अध्यक्ष हुने, त्यसपछि विभिन्न मन्त्रालयहरूका सचिवहरू यसको सदस्य हुने व्यवस्था गरिएको छ, एक्सपर्टहरू चाहिँ राख्ने व्यवस्था गरिएको छ, इन्जिनियरिङ कलेजबाट चाहिँ सदस्य राख्ने चाहिँ व्यवस्था गरिएको छ, नेपाल इन्जिनियर्स एसोसिएसनको चाहिँ सदस्यता छ। यसरी चाहिँ एउटा चाहिँ प्लेटफर्म निर्माण गरिएको थियो, जसमा चाहिँ विभिन्न किसिमका चाहिँ अध्ययन, अनुसन्धान, पोलिसी, सरकारलाई चाहिँ परामर्श गर्ने, सरकारको लागि होमवर्क गरिदिने संस्थाको रूपमा चाहिँ यो विकास गरिएको छ।
हामीसँग जल स्रोत पनि छ, त्यसको उपयोग गर्न पनि सकिने भयो, छिमेकी मुलुकसँग सम्झौता गरेर फाइदा लिन पनि सकिने भयो, तर त्यो केही पनि काम नभएकोले हाम्रो तर्फबाट तयारी चाहिँ राम्रो हुनुपर्छ भनेर सरकारले यो गठन गर्यो।
एक्ज्याक्टली।
तर यो अब 34 सालमा यो स्थापना गरियो नि, यो गठन गरियो, अहिलेसम्मको यो अवधिमा आउँदाखेरि पनि त हामीसँग जलस्रोत छ, हामी धनी हौं, हामी दोस्रो धनी हौं, प्रशस्त उपयोग गर्न सक्छौं भनेर रटानदेखि बाहेक खै नीतिगत रूपमा या व्यावहारिक रूपमा केही परिवर्तन भएको जस्तो अनुभूत त गरिएको छैन।
हो,
फेरि
होइन, अब यसलाई पहिलो कुरा त केही चाहिँ हामीले मिथहरू पनि सके। मिथ नम्बर 1 मिथ चाहिँ हामी जलस्रोतको दोस्रो धनी देश हुँदै होइनौँ, हगि स्पष्ट रूपमा एकदम आधिकारिक, हामी जलस्रोतमा कुनै हिसाबले पनि दोस्रो धनी देश हुँदै होइन।
यो आधिकारिक हो, नेपाल सरकारको जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव भन्दै हुनुहुन्छ, दोस्रो धनी होइन,
सहसचिव र एउटा चाहिँ जलस्रोतको चाहिँ एउटा विद्यार्थीको हिसाबले कुनै हिसाबले पनि चाहिँ यो संसारको दोस्रो धनी देश हुँदै होइन। हामीसँग यति भन्न सक्छौँ कि प्रशस्त पानी पर्छ, हामीसँग हिमाल छ जहाँ हिउँ चाहिँ एउटा थर्ड पोललै भन्छ होइन, अब चाहिँ नर्थ पोल, साउथ पोल र त्यसपछि चाहिँ पर्याप्त हिउँ भएको हिसाबले चाहिँ यसलाई थर्ड पोल भनिन्छ हिमालयलाई, वाटर टावर, अब जे भने पनि जे होस् एउटा चाहिँ राम्रो भण्डारण छ, पानी पर्याप्त पर्ने भएको हुनाले र हामीसँग चाहिँ पहाड चट्टान जसमा चाहिँ विभिन्न किसिमका चाहिँ ती क्राभेसेसहरू हैन, अब त्यहाँ चाहिँ पर्याप्त स्पेस छ, बर्खाको पानी गएर चाहिँ त्यहाँ बस्छ।
पानीको टावरे पनि भन्छ क्यारे, होइन?
त्यसै गरेर चाहिँ तराईमा चाहिँ राम्रो एक्विफर छ, जहाँ बर्खाको पानी गएर चाहिँ बसिदिन्छ। त्यसले गर्दाखेरि हाम्रा नदी नालामा चाहिँ पर्याप्त पानीहरू चाहिँ हुन्छन्। त्यो हिसाबले हामीसँग पानी छ। वर्षको हिसाब, वर्षभरिको हिसाबले हेर्ने हो भने हामीसँग चाहिँ पर क्यापिटा वाटर एभाइलेबिलिटी संसारमा चाहिँ हामी करिब करिब 40, 42, 45, 40देखि 45, 45औं देशमा चाहिँ पर्छौँ एभाइलेबिलिटी पर क्यापिटाको हिसाबले हेर्ने हो भने।
ए, हामी 45औं स्थानमा पर्छौँ, तर दोस्रो दोस्रो भनेर कराइरहेका छौँ।
तर बेकार हो। अब हाइड्रो पावरको हिसाबले चाहिँ यो पर क्यापिटा
यो यहाँले 45औं भन्नु हो नि, यो उपलब्ध प्राकृतिक रूपमा उपलब्धताको हिसाबले हो कि प्रयोगको हिसाबले?
हिसाबले यो उपलब्धताको अझै यसलाई प्रयोगमा जाने हो भनेदेखि त स्थिति अझै खतम छ। अब कसरी भनौँ भन्दाखेरि चाहिँ तपाईँसँग पानी त छ, तर कसरी छ भन्दाखेरि बर्खामा यति धेरै भइदिन्छ कि नोक्सान मात्रै हुन्छ। हिउँदमा फेरि चाहिँ पानी नै नभएर चाहिँ सिँचाइ गर्नलाई पर्याप्त पानी उपलब्ध छैन, पिउनको समस्या, पिउने पानीको समस्या भइरहेको छ, स्प्रिङहरू सुकिराखेका अवस्था छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ दीपक गेवालीले भन्नुहुन्छ, त्यो चाहिँ राम्रै लागेको मलाई पनि। हामी चाहिँ एउटा खुट्टा चाहिँ आगोमा राख्ने, अर्को खुट्टा चाहिँ फ्रिजमा राख्ने, अनि बडा बडो आनन्दसित बसेको छु भने जस्तो अवस्था छ पानीको जलस्रोतको अवस्था चाहिँ। त्यसले गर्दाखेरि टु मच र टु लिटिल को अवस्थालाई चाहिँ अब यसलाई व्यवस्थापन गर्ने हो भने त हामी धनी हुन सक्छौँ। दोस्रो नै त होइन, तर जस कम्फर्टेबली चाहिँ म्यानेज गरेर चाहिँ सम्पन्न हुन सक्छौँ, तर व्यवस्थापनको स्थिति चाहिँ त्यति राम्रो चाहिँ छैन।
यदि यो भएको चिजलाई जस्तो यहाँले भन्नुभयो नि बर्खामा अति हुने हिउँदमा हुँदै नहुने यो जुन ग्याप छ यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने 45औंबाट स्थान सुधार गर्न सकिने अवस्था छ।
होइन न, यस्तो छ। अब यसलाई मैले के भनिरहेको छु भन्दाखेरि हामी कम्फर्टेबल छौँ। जस्तो चाहिँ बिजुली उत्पादनको हिसाबले अब यो कसरी दोस्रो धनी भन्ने कुरा आएको भन्दाखेरि 83,000 मेगावाट डाक्टर हरिमान श्रेष्ठले PhD thesis गर्ने सिलसिलामा 83,000 मेगावाट चाहिँ हाम्रो यो देशको क्षमता हो जलविद्युत उत्पादनमा भन्ने आएको आँकडा हो। तर अब अहिले चाहिँ अब जल तथा ऊर्जा आयोगको सचिवालयले वास्तवमा पोटेन्सियल कति हो त भनेर चाहिँ हामी अध्ययन गरिरहेका छौँ। अहिले एन्टरिम चाहिँ फिगर चाहिँ करिब करिब 65,000 मेगावाट चाहिँ आइराखेको छ होइन,
65,000 मेगावाट निकाल्न सकिने चाहिँ हो।
निकाल्न सकिने भन्ने चाहिँ आइराखेको छ। एन्टरिम हो त्यो, अहिले फाइनल होइन। त्यसै गरेर चाहिँ अहिले केही चाहिँ फ्रिल्यान्स अध्ययनकर्ताहरूले पनि चाहिँ 55-56 हजार मेगावाट भनेर पनि निकालिराखेका छन्। त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ GIS म्यापको आधारमा केही अध्ययन गरेर पुल्चोकको चाहिँ प्रोफेसरहरूले विद्यार्थीहरू संलग्न राखेर अध्ययन गरेर 45,000 चाहिँ इकोनोमिकली भाइबल भनेर पनि निकालिराखेका छन्। त्यस कारणले आधिकारिक फिगर चाहिँ अहिले पनि आइसकेको अवस्था छैन। हामीसँग पर्याप्त हाइड्रो पावर चाहिँ उत्पादन गर्ने क्षमता छ, पानी छ, हाइट छ, किनभने पानी चाहिँ पहाडबाट बगिराखेको छ, त्यहाँ चाहिँ पर्याप्त चाहिँ हाइट गेन गर्न सक्ने अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ र साइटहरू छ होइन, खोज छन् भनौँ न। त्यो खोज यी चाहिँ हाम्रा चाहिँ प्राकृतिक स्रोत हुन्। यो तिनटै चिज भयो, पानी भयो, खोज भयो र त्यसपछि त्यसको एलिभेसन डिफरेन्स। यी चाहिँ हाम्रा चाहिँ स्रोत हुन् जसलाई चाहिँ स्रोतको रूपमा, पोटेन्सियलको रूपमा मात्रै त्यसलाई उपयोग गर्न सकेको अवस्था छैन। र अब यो अब मैले अघि जुन भने नि, यो चाहिँ हामीसँग समस्या कस्तो छ भन्नुहुन्छ भन्दा टाइम र स्पेसमा पानीको समस्या छ। बर्खामा पानी हुन्छ, समयको हिसाबले हेर्ने भने हिउँदमा हुँदैन। स्पेसको हिसाबले हेर्नु हो भनेदेखि चाहिँ तल चाहिँ बेसीमा चाहिँ एकदमै भयङ्करै चाहिँ ठुला ठुला नदीहरू बगिरहेका छन्, त्योभन्दा चाहिँ 40, 50, 20, 25 मिटरदेखि माथिका टारहरू चाहिँ सबै सुक्खा छन्। एउटा बेसिनमा पर्याप्त पानी छ, अब त्यही सँगै जोडिएको चाहिँ भनौँ न, अब कोशीको बेसिनमा चाहिँ पर्याप्त पानी छ, सँगैको चाहिँ कमला बेसिनमा आइसकेपछि हिउँदमा नदी सुक्खा भइसकेको अवस्था छ। सिँचाइ योजनाहरू बनेका छन् तर हिउँदमा पानी छैन।
बागमतीमा त्यस्तै अवस्था छ। अब यो दुईटा चिजलाई सम्बोधन गर्ने, टाइम र स्पेसको जुन चाहिँ भिन्नता छ यसलाई सम्बोधन गर्ने भनेको चाहिँ अब टाइम पानीलाई भण्डारण गर्नु पर्यो। जसै तपाईँले चाहिँ बर्खामा के अरे मङ्सिरमा धान काट्नुहुन्छ, धान काटेर सबै मङ्सिरमै त सक्नुहुन्न नि त, त्यसलाई लगेर राख्नुहुन्छ, भगारीमा राख्नुहुन्छ, कहीँ राख्नुहुन्छ नि, बर्खाभरि खानुहुन्छ नि। त्यस्तो सिस्टम चाहिँ भण्डारणको व्यवस्था गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीले बर्खामा उपलब्ध पानीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ हिउँदमा चाहिँ उपयोग गर्न सकौँ। अर्को चाहिँ टाइम स्पेसको समस्या छ, एक ठाउँमा पाइन्छ अर्को ठाउँमा पाइन्छ छैन। अब अहिले हामी चाहिँ जस्तै भेरी बबै डाइभर्सन बनाइराखेका छौँ नि, स्पेसको समस्या समाधान गर्नलाई हो नि त। भेरीमा चाहिँ तपाईँलाई यति धेरै पानी छ कि त्यति खेर गइरहेको छ, यता बबैमा चाहिँ सिँचाइ आयोजनाहरू निर्माण भइराखेको छ, मतलब सञ्चालनमा छ, जसले चाहिँ अहिले नै पनि 40,000 37-38,000 चाहिँ हेक्टरमा सिँचाइ सुविधा पुर्याउन सक्ने अवस्था छ, तर पानी पर्याप्त छैन। त्यसलाई स्पेसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ उताको पानी ल्याएर यता डाइभर्ट गर्नु पर्यो। त्यस कारणले इन्टरबेसिन वाटर ट्रान्सफर र स्टोरेज प्रोजेक्टहरूको माध्यमबाट यो दुईटा चिजलाई सम्बोधन गरेर युनिफर्मली टाइम र स्पेसमा चाहिँ पानीलाई डिस्ट्रिब्युट गर्न सक्यौँ भने मात्रै हामी चाहिँ यो जलस्रोतको धनी भन्ने चिजलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ व्यवहारमा उतार्न सक्ने अवस्था हुन्छ।
अहिले यहाँले यो कुराकानीमा यहाँले यो स्पष्ट पारिदिनु भयो हाम्रो उपलब्धताको कुरा अथवा यसलाई पनि व्यवस्थित गर्नको लागि हामीले के के काम गर्नुपर्छ भन्ने कुरा। तर अहिलेसम्म यति लामो समयसम्म हामीले एक किसिमले रटिरह्यौँ जलस्रोतको दोस्रो धनी देश, 83,000 मेगावाट जलविद्युतको सम्भाव्यता लगायतका विषयहरू यो रटिरह्यौँ। अब आयोगको सचिवालय नै 34 सालदेखि काम गरिरहेको छ, यत्र सरकारी निकायहरू छन्, यसलाई आधिकारिक रूपमा त यसलाई चिर्न सक्नुपर्छ नि। यति पनि तयारी हामीले त गरेका रहेनछौँ होइन? यो यति सानो कमजोरी हामीले हटाउन सकेनौँ भने अब ठुला ठुला योजना हामीले या सपना कसरी देख्ने?
हो, राइट। होइन, यस्तो छ कि यो नम्बर एक चाहिँ हामी एउटा भ्रममा बसिराख्यौँ, हामी चाहिँ जलस्रोतको धनी, अब त्यो धनी भएर केही भइ नै हाल्छ भने जस्तो गरेर चाहिँ, तर त्यसको हिसाबले त्यसको प्लानिङ गर्नुपर्ने, एकीकृत रूपमा चाहिँ विकास गर्नुपर्ने। 10 वर्ष, लास्ट 10 वर्ष हाम्रो अवस्था कस्तो रह्यो भन्दाखेरि जलस्रोत भनेको चाहिँ संसारमा अहिले चाहिँ कस्तो भने एकीकृत जलस्रोत विकासको कन्सेप्ट छ होइन। अब त्यो भनेको चाहिँ के भन्दाखेरि बेसिनमा भएको जलस्रोतलाई चाहिँ अधिकतम आर्थिक रूपमा उपयोग गर्नको लागि चाहिँ प्लान बनाउनु पर्छ होइन। अब त्यसमा चाहिँ पानीका विभिन्न युज छन्, मान्छेलाई बायोलोजिकल निड्स, कल्चरल निड्स होइन, नुहाउनु पनि पर्छ, तीर्थस्थल भनिएका छन् होइन, त्यो त्यही ठाउँमा गएर नुहाउनु पर्ने हुन्छ देखि लिएर चाहिँ अन्य सांस्कृतिक चाहिँ प्रयोगहरू छन्। र यो बाहेक चाहिँ अब तपाईँका चाहिँ यसलाई चाहिँ इकोनोमिक युजका कुराहरू त छँदैछन्, हाइड्रो पावर उत्पादन गर्नेदेखि लिएर सिँचाइ चाहिँ गर्ने। अब यसको चाहिँ अप्टिमम इकोनोमिक बेनिफिट कसरी गर्न सकिन्छ भने इन्टिग्रेटेड प्लानिङ गर्नुपर्छ। होल बेसिनको पानीलाई यो ठाउँमा हाइड्रो पावर बनाउने, यो ठाउँको पानीलाई चाहिँ लगेर सिँचाइको लागि प्रयोग गर्ने भन्ने यावत चाहिँ त्यसको चाहिँ म्याक्सिमम बेनिफिट कसरी हुन्छ भन्ने हिसाबले चाहिँ अप्टिमाइज गरिन्छ। अनि त्यो प्लान अनुसार बल्ल चाहिँ अनि हरेक वाटर युजको लागि फेरि जस्तो सिँचाइको लागि भनियो यो ठाउँबाट यति पानी चाहिँ लैजाने भनियो, हाइड्रो पावरको लागि चाहिँ यही ठाउँमा चाहिँ यति मेगावाटको चाहिँ जलविद्युत आयोजना बनाउने भनियो। अब त्यसको लागि चाहिँ फेरि त्यो जलविद्युतको आफ्नै योजना, सिँचाइको आफ्नै योजना होइन, उपयोगत गुरु योजनाहरू बनाउनु पर्यो। ती गुरु योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नलाई बल्ल चाहिँ विभागीय स्तरमा चाहिँ लैजानुपर्छ। अब हामी चाहिँ यो विगत 10 वर्ष चाहिँ यसरी चाहिँ बिगार्दैौँ। हेर्नुहोस्, एज if चाहिँ ऊर्जा भन्ने चिज चाहिँ अर्कै हो, सिँचाइ भन्ने चिज चाहिँ अर्कै हो, त्यहाँ एकीकृत भन्ने चिजै भएन।
मन्त्रालयले नै फरक फरक बने होइन भागभण्डाका लागि।
मन्त्रालय विभाग भागबण्डा अथवा विभिन्न कारणले गर्दाखेरि त्यसलाई चाहिँ विभाजन गरियो।
अहिलेका मन्त्रालयहरू गठन ठिक छन् यो दृष्टिकोणले?
अहिले एटलिस्ट चाहिँ मलाई खुसी के लागेको छ भन्दाखेरि चाहिँ नाम चाहिँ अब के हुनु पर्थ्यो के हुनु पर्दैन थियो भन्नेतिर नजाउँ, ऊर्जा जलस्रोत सिँचाइ भनिएको छ, नाम लामो होला, तर यसले चाहिँ एउटा मेसेज चाहिँ दिएको छ कि हामी चाहिँ एकीकृतमा चाहिँ विकासमा चाहिँ काम गर्छौँ है भन्ने एउटा सन्देश चाहिँ दिएको छ। त्यसले गर्दाखेरि अहिलेको हिसाबले म चाहिँ खुसी छु, जलस्रोतको विद्यार्थीको नाताले चाहिँ एटलिस्ट सम्पूर्ण चिजहरू एक ठाउँमा आएका छन्। अब यसलाई चाहिँ अब हामी वास्तवमा चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ काम गर्ने सोचमा अगाडि बढिरहेका छौँ। मैले अघि व्याख्या गरेका चिजहरू जस्तै चाहिँ सबभन्दा पहिले चाहिँ नीति नै चाहियो होइन। जलस्रोत अहिलेसम्म हेर्नुहोस्, तपाईँले भन्नुभयो
यो अहिलेसम्म नभएको चाहिँ के कारणले? यो सचिवालयले राम्रोसँग नीति नियम बनाएर सरकारलाई सल्लाह सुझाव दिन नसकेको हो कि सरकारले नसुनेको चाहिँ हो अथवा यसमा ध्यान नदिएको हो?
जलस्रोतको अब हेर्नुहोस्, यसलाई चाहिँ सरकारले प्राथमिकतामा नराखेको। तपाईँले आफै विचार गर्नुहोस्, जलस्रोतको दोस्रो धनी देश भन्नुहुन्छ, जलस्रोतबाट समृद्धि हासिल गर्न सक्नुहुन्छ भन्नुहुन्छ, तर जलस्रोतको अहिलेसम्म नीति नै छैन, जलस्रोत नीति छैन। सिँचाइ नीति छ, ऊर्जा नीति छ, के अरे हाइड्रो पावरको नीति छ, विभिन्न नीतिहरू छन्, तर जलस्रोतको समष्टिगत नीति के त भन्ने छैन।
एकीकृत नीति छैन।
यो चाहिँ अहिले अलमोस्ट लास्ट स्टेजमा पुगेका छौँ, ड्राफ्ट भइसकेको छ र एकदमै राम्रो चाहिँ नीति तयार भइसकेको अवस्था छ। यसलाई चाहिँ अब स्वीकृति गर्ने प्रक्रियामा हामी चाहिँ सुरु गर्दैछौँ।
जस्तो यहाँले अहिले भन्नुभयो नि, जस्तो गण्डक र कोशी सम्झौतामा हामी कतै चुक्यौं कि हाम्रो तयारी भएन कि भन्ने हिसाबले नै जल तथा ऊर्जा आयोगको सचिवालयको गठन गर्यो तत्कालीन सरकारले 34 सालमा, होइन? अब अहिले भारतसँग नेपाल सरकारले एउटा सम्झौता गरेको छ, विशेष गरेर केपी शर्मा ओलीको भ्रमणका क्रममा जस्तो जलमार्गको सम्भाव्यताको विषयमा जलमार्ग चाहिँ खुला गर्ने अथवा भारतीय प्रधानमन्त्री मोदीले त स्पष्ट भन्नुभयो कि सगरमाथाको देशलाई समुद्रसँग जोड्ने भन्ने कुरा, यो सम्भाव्यता छ। जल तथा ऊर्जा आयोगको सचिवालयले के भन्छ, कति सम्भावना छ, अथवा यो सरकारले के यो सचिवालयसँग सल्लाह गरेर अथवा यसको सम्भाव्यता अध्ययन गरेर गएर चाहिँ सम्झौता गरेको हो अथवा के हो अवस्था?
होइन, अब यो पहिलो कुरा त यो सम्झौता भन्नाले एक किसिमको एउटा जोइन्ट स्टेटमेन्टको रूपमा चाहिँ आएको हो। म पनि यसमा चाहिँ यो भ्रमणमा समावेश नै थिएँ। सबभन्दा पहिले चाहिँ के बुझौँ भन्दाखेरि जल परिवहनको हकमा हाम्रा नदीहरू चाहिँ अहिलेकै अब तीनटा प्रमुख नदी हुन्, कोशी, कर्णाली र चाहिँ नारायणी नदी। यी नदीहरूमा अघि मैले जुन भने नि टु मच वाटर र टु लिटल वाटर, यी नदीहरूको प्राकृतिक बहाव जुन अहिलेको अवस्था छ यसमा चाहिँ इकोनोमिकली भाएबल हिसाबले होइन, अब स्टिमर सिस्टमहरू विभिन्न साइजका ल्याउन सकिएला आफ्नो ठाउँमा छ, तर इकोनोमिकली भाएबल हुने हिसाबले ठुला ठुला जहाज अथवा चाहिँ त्यो भनौँ न साइज, इकोनोमिकल साइजको हिसाबले फाइदा हुने हिसाबले नेचुरल कन्डिसनमा चाहिँ जहाज ल्याउन सकिँदैन हगि। यसमा चाहिँ अब पहिले यसमा विशेष किसिमका एकदम डिटेल अध्ययनहरू भएका छैनन्, केही प्रिलिमिनरी अध्ययन चाहिँ छन् र ती अध्ययनहरूले चाहिँ पहिलो कुरा त अब यो अध्ययन नै यस्तो हुनु पर्यो कि चाहिँ जस्तै उदाहरणको मैले अब कोशीबाटै सुरु गरौँ। कोशीमा चाहिँ चतरादेखि लिएर चतराबाट गङ्गा नदीको कुर्सेलासम्म जहाँ चाहिँ दुईटा नदी मिसिन्छन् त्यहाँसम्मको 140 किलोमिटर चाहिँ दूरी छ। त्यो दूरी मध्ये चाहिँ 160 किलोमिटर छ चतरादेखि भन्ने भनेदेखि, त्यसमध्ये अब चाहिँ 40 किलोमिटर जति नेपालमा पर्यो, 120 किलोमिटर चाहिँ भारतमा पर्यो। अब अध्ययन नेपालले अध्ययन गरेर त त्यो पुग्दैन, किनभने 120 किलोमिटर त भारतमै छ। त्यो नदीहरूका सबै स्ट्रेचमा चाहिँ एकचोटि संयुक्त रूपमा चाहिँ अध्ययन नगरेसम्म यो नदीमा चाहिँ कुन साइजको चाहिँ जहाज ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ कसैले पनि भन्न सक्ने अवस्था चाहिँ छैन। तर सामान्यतया हेर्ने हो भनेदेखि चाहिँ नदीको जुन चाहिँ बहाव छ, स्टिपनेस छ र त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले इकोनोमिकली भाएबल हुने हिसाबले चाहिँ नेचुरल कन्डिसनमा चाहिँ जहाज ल्याउन सक्ने अवस्था चाहिँ छैन। तर यो भन्दैमा चाहिँ हामी चाहिँ डिस्करेज हुनु अवस्था चाहिँ फेरि छैन। मैले पर्याप्त जस्तै चाहिँ अब तपाईँलाई साँच्चीकै हामी क्लियर हुनु पर्यो, हामी के चाहन्छौँ जलस्रोतमा, हाम्रो मार्ग चाहिँ भविष्यको मार्ग चाहिँ स्पष्ट भयो भनेदेखि अगाडि बढ्न सजिलो हुन्छ।
संरचना निर्माण गर्न सकिन्छ,
यसमा चाहिँ हेर्नुहोस्, यो जलस्रोत भन्ने बित्तिकै हुन त धेरै जसो देशमा पनि यो राजनैतिक विषय पनि हुन जान्छ। सम्पूर्ण राजनैतिक दलहरू बीच पनि समझदारी हुन जरुरी छ। त्यसपछि यसको अन्तर्राष्ट्रिय आयाम छ, यो नेपाल र खास गरी नेपाल र भारतको हिसाबले भनौँ न एउटा अन्तर्राष्ट्रिय आयाम छ नेपालको जलस्रोतको। त्यस कारणले गर्दाखेरि यो राजनीति र दुई देश बीचको चाहिँ विषयलाई हामी स्पष्ट कुन बाटो जान चाहन्छौँ भन्ने कुराको चाहिँ क्लियर कट आइडिया नभएसम्म यसमा प्रोफेसनलहरूले पनि केही गर्न सक्ने अवस्था हुँदैन। तपाईँ कोशी ड्याम बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न, स्पष्ट हुनु पर्यो।
त्यसमा स्पष्ट हुनु पर्यो पहिला।
अब त्यसपछि प्राविधिक विषय हो, कोशी ड्याम कुन हाइट राख्ने, त्यसपछि कति पानी स्टोरेज गर्ने, त्यसपछि चाहिँ त्यो नहरलाई चाहिँ कसरी लिएर गएर चाहिँ गङ्गा नदीमा जोड्यो भनेदेखि चाहिँ सजिलोसित ठुलो चाहिँ जहाजहरू ल्याउन सकिन्छ भन्ने कुरा टोटली प्राविधिक विषय भए। त्यसमा चाहिँ इकोनोमिकल एस्पेक्ट होला, त्यसलाई चाहिँ कतिको फिजिबल छ भन्ने कुरा चाहिँ अर्को पक्ष होला, लगानी कहाँबाट जुटाउने भन्ने कुरा आफ्नो पक्ष अर्कै पक्ष होला। तर हामी स्पष्ट के हुनु पर्यो भन्दाखेरि हामी चाहन्छौँ के, कोशी ड्याम चाहन्छौँ कि चाहँदैनौँ,
कोशी ड्याम बनाउँछौँ र त्यसबाट उत्पन्न हुने चुनौती सामना गर्न तयार छौँ भनेर प्रष्ट ढङ्गले अगाडि बढ्न पर्यो।
छौँ कि छैन, स्पष्ट हुनु पर्यो। हो, कोशी ड्याम बनाउने यदि हामी चाहिँ तयार छौँ भनेदेखि चाहिँ फेरि नेपाललाई चाहिँ जहाजको समस्या छैन, त्यस मजाले ठुलो जहाज ल्याउन सकिन्छ।
त्यति बेला चाहिँ ठुलै जहाज पनि ल्याउन सकिन्छ।
त्यो हिसाबले तपाईँको हातमा भयो नि त, तपाईँ कति स्लोपमा चाहिँ नहर बनाउने, कति चौडा बनाउने, कति गहिराई बनाउने, कम्प्लिटली तपाईँको हातमा भयो। अब त्यहाँ प्राकृतिक चिजहरू भएनन् होइन, तपाईँले आफ्नो डिजाइनले ठाउँ ठाउँमा लक राख्न सक्नुहुन्छ, त्यसबाट थप चाहिँ विद्युतहरू पनि विद्युत उत्पादन पनि गर्न सकिने हुन्छ ड्रपहरू प्रयोग गरेर चाहिँ, अनि चाहिँ जहाज पनि ल्याउन सक्ने अवस्था हुन्छ। त्यस कारण यी प्राविधिक विषय चाहिँ त्यति ठुलो समस्या बिल्कुलै होइन यहाँ त।
ए जस्तो यो कोशीको उच्च बाँध बाँध्ने भन्ने मात्रै कुरो छ नि, त्यो सँगै यो दुई किनार जुन छ त्यसमा यो यहाँले भने जस्तै 160 किलोमिटरै तटबन्ध गर्नुपर्ने या नहर बाँध्नुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि ए यो खालि कोशी उच्च बाँध बनाउने मात्रै कुरा होइन,
हो त्यो त होइन। यदि जहाजलाई चाहिँ लैजाने मतलब को लागि परिवहनको लागि चाहिँ व्यवस्था गर्ने हो भनेदेखि चाहिँ सबैभन्दा बेस्ट तरिका भनेको र दिगो रूपमा चाहिँ गर्ने भनेको चाहिँ नहरै बनाउने हो,
बाँध बाँध्नु पर्यो दुवै किनारतिर।
होइन? नहर बनाउने, यहाँदेखि चाहिँ कुर्सेलासम्म चाहिँ चतरादेखि कुर्सेलासम्म बगाइदा चाहिँ नहर बनाइदिने, 160 किलोमिटरको चाहिँ जल परिवहनको लागि भनेर चाहिँ नहरै बनाइदिने। तर त्यो नहरबाट चाहिँ भारतले चाहिँ आफ्नो सिँचाइको लागि पनि पानी व्यवस्था गर्न सक्छ, ठाउँ ठाउँमा चाहिँ जलविद्युत उत्पादन पनि गर्न सकिन्छ र त्यसैलाई चाहिँ परिवहनको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
अब यो सम्भावना चाहिँ यो कोशीमा मात्रै बढी हो कि कर्णाली र नारायणीमा पनि गर्न सकिन्छ?
अब यो चाहिँ गण्डकमा चाहिँ अथवा नारायणीमा समस्या के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै कर्णाली नदीमा हाम्रो चिसापानी ड्याम छ होइन, अहिलेको त्यो बेलाकै हेर्ने हिसाबले हेर्ने भने 1800 मेगावाट बिजुली उत्पादनदेखि लिएर चाहिँ 16 अरब घनमिटर पानी चाहिँ स्टोर गर्न सकिने होइन, कोशीभन्दा धेरै ठुलो भयो। तर कोशीको हाई ड्याम र चाहिँ चिसापानी हाई ड्याम जस्तो चाहिँ नारायणी नदीमा चाहिँ ठ्याक्कै एउटै मात्रै ठुलो ड्याम भन्ने चाहिँ छैन होइन, ठ्याक्कै एउटैले चाहिँ धेरै समस्या समाधान गर्ने खालको हुँदैन। त्यहाँ चाहिँ सिरिज अफ ड्याम हुन्छ। कालीगण्डकीमा अर्कै ड्याम बनाउनु पर्ने हुन्छ, त्रिशुल नदीमा चाहिँ अलग्गै ड्याम बनाउनु पर्छ, मर्स्याङदीमा अर्को ड्याम बनाउनु पर्छ, बुढी गण्डकी आफ्नै भइहाल्यो। गर्दाखेरि जुन चाहिँ सप्तगण्डकीका 7वटा नदीमा चाहिँ अलग अलग ड्यामहरू बन्ने भए, यहाँ चाहिँ एउटै भन्ने चाहिँ छैन। अब एउटा त्यति ठुलो साइजको छ नि त छ होइन, अब ठ्याक्कै चाहिँ तपाईँको चाहिँ देवघाटमै एउटा चाहिँ ड्याम बनाउने भन्ने छ, तर त्यति ठुलो साइजको छैन जति चाहिँ हाम्रा यी दुईटा। त्यस कारणले गर्दाखेरि परिवहनको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मेरो दृष्टिकोणमा चाहिँ कर्णाली र कोशीमा जति फिजिबल छ गण्डकमा चाहिँ त्यो हिसाबले चाहिँ अलि छैन कि जस्तो लाग्छ। तर अब कसो भने सबै ड्यामहरूलाई चाहिँ रिरेगुलेट गर्ने, अब त्यसको पानीलाई चाहिँ सञ्चालन त्यो ती ड्यामहरूलाई चाहिँ संयुक्त रूपमा सञ्चालन गर्ने भनेदेखि चाहिँ सम्भव छ, फेरि नहुने होइन। तर इमिडिएटली हेर्ने भनेदेखि यो दुईटा नदीमा चाहिँ अलि राम्रो देखिन्छ।
अहिले नेपालमा जलस्रोत र यसको ऊर्जा अथवा यसको सम्भाव्यता प्रयोग गर्नको लागि, उपयोग गर्नको लागि के काम भइरहेको छ? जल तथा ऊर्जा आयोगको सचिवालय सहित सरकार, मन्त्रालयले अहिले पछिल्लो समयमा के गरिरहेको छ, के हुँदैछ?
हेर्नुहोस्, राइट, अब स्पष्ट भन्दाखेरि चाहिँ हेर्नुहोस्, अहिले मलाई चाहिँ त्यहाँ जलस्रोतका केही चुनौती पनि छन्, तर चाहिँ अपर्च्युनिटी पनि त्यत्तिकै छ। यो कस्तो भयो भन्दाखेरि यो राज्यको पुनर्संरचनाले चाहिँ एउटा अवसर पनि प्रदान गरेको छ हगि। त्यो अवसर भनेको के भन्दाखेरि तपाईँलाई चाहिँ अब नमिलेको चिजहरूलाई चाहिँ सम्याएर हिँगा लाउने अवस्था छ कि, जस्तै चाहिँ इन्स्टिट्युसन्सहरू होइन, के इन्स्टिट्युसन्सहरू चाहिँ अब विगतमा भइरहेका इन्स्टिट्युसनहरू ठिक थिए, अहिले संहिताले त्यो अपर्च्युनिटी दिएको छ, किनभने हरेक तहलाई केही न केही जिम्मेवारी दिनुपर्ने अवस्था छ। संविधानले नै चाहिँ अनुसूचीमा चाहिँ व्यवस्था गरेको छ, स्थानीय तहले चाहिँ कति अधिकार प्रयोग गर्ने, प्रान्तले चाहिँ कति अधिकार प्रयोग गर्ने, अनि केन्द्रीय सङ्घीय सरकारले चाहिँ कति अधिकार प्रयोग गर्ने भन्ने संविधानमै उल्लेख छ। त्यो अधिकारको चाहिँ बाँडफाँडको क्रममा चाहिँ होल संरचनालाई चाहिँ नयाँ ढङ्गले सोच्न सकिन्छ। पुरानो मानसिकता काम छैन यहाँ। अब अहिलेको अवस्था कस्तो हुन्छ भन्दाखेरि आउट अफ बक्स सोलुसन निकाल्नुपर्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि विगतमा जे हिसाबले हामीले सोचिरहेका थियौँ त्यो कम्प्लिटली गलत छ, किनभने हामी कतै पनि पुगेनौँ नि। त्यस कारणले नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ,
दस्तावेज राम्रो भयो होला तर व्यवहारमा त केही देखिएन।
आएको छैन। त्यसको मतलब, यसको मतलब हामी चाहिँ कतै पुगेका छैनौँ। अब पुग्ने हो भनेदेखि चाहिँ त्यो बक्सबाट बाहिर निस्किनु पर्यो। त्यो सिलसिलामा चाहिँ हामीले चाहिँ जलस्रोत ऐन नै चाहिँ नयाँ ढङ्गले चाहिँ बनाउँदैछौँ। जलस्रोत नीति यो चाहिँ 2-3 महिनामा चाहिँ सबै चिज चाहिँ आइसक्छ। र तेस्रो पक्ष भनेको चाहिँ हरेक नदीको बेसिनहरूमा चाहिँ अप्टिमाइज रूपमा यसलाई उपयोग कसरी गर्न सकिन्छ, जलस्रोतको अधिकतम उपयोग गरेर चाहिँ अधिकतम बेनिफिट कसरी लिन सकिन्छ भनेर चाहिँ हरेक नदीको चाहिँ बेसिन प्लान चाहिँ तयार गरिरहेका छौँ। अब यो अलि लामो टाइम लाग्छ यसमा, किन भन्दाखेरि त्यहाँको चाहिँ अब हेर्नुहोस् सम्बन्धित जनसमुदायसँग पनि इन्टरेक्सन गर्नु पर्यो, पोलिटिकल लेभलमा इन्टरेक्सन गर्नु पर्यो, सर्वे र टेक्निकल स्टडी त छँदैछ। त्यो सबै हिसाबले चाहिँ बेसिन प्लान तयार गरिसकेपछि अनि बल्ल हामीले चाहिँ ठ्याक्क यो ठाउँमा हाइड्रो पावर बनाउने, यो ठाउँमा चाहिँ सिँचाइका आयोजनाहरू यसरी सञ्चालन गर्ने, यहाँबाट इन्टरबेसिन वाटर ट्रान्सफर गर्ने, यहाँ ड्याम बनाउने, यो गर्ने, पर्यावरणको लागि यसरी व्यवस्थापन गर्ने भन्नेदेखि लिएर चाहिँ स्थानीय सरकारले यो योजना बनाउने, प्रान्तले यो योजना बनाउने, केन्द्र सरकारले यो योजना बनाउने, सबै चिजहरूको चाहिँ डिटेल प्लान तयार हुन्छ र त्यो प्लान अनुसार चाहिँ इम्प्लिमेन्टेसन गर्यौं भनेदेखि अनि हामी चाहिँ जलस्रोतमा चाहिँ जलस्रोतको माध्यमबाट चाहिँ देशलाई समृद्धिमा लैजान सकिने अवस्था हुन्छ।
जस्तो यहाँले भने जस्तै अब यो जल स्रोतको उपयोग आफैमा साध्य हो कि होइन, कि यो साधन मात्रै हो, यसलाई फेरि सही ढङ्गले प्रयोग गर्न सकिएन भने जस्तो यहाँले भन्नुभयो 65,000सम्म चाहिँ मेगावाटसम्म चाहिँ एउटा सम्भाव्यता छ जलविद्युतको, 83,000 नभए पनि भन्नुभयो नि, अब त्यो उत्पादन गरेर हामीले के गर्ने भन्ने कुरा पनि होला नि होइन?
अहिलेको एकदम सही कुरा
त्यसको तयारी पनि अहिलेदेखि नै गर्दै लैजानुपर्छ कि होइन पहिला निकालौँ अनि त्यसपछि हेरौँला भन्ने हो?
होइन, यो एकदम सही भन्नुभएको छ। अब हेर्नुहोस्, पहिलो कुरा त हामी कहाँनिर अब जस्तो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स होइन, अहिले हामी 0.5, 0.6 को 0.5 को हाराहारीमा छौँ।
हामी अन्त्यमा छौँ, छोटोमा कुरा गरौँ।
यदि चाहिँ विकसित मुलुकको लेभलमा पुग्नको लागि चाहिँ हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.8 पुग्नुपर्छ, 0.81, र त्यो अनुसारको एनर्जी खपत चाहिँ कम्तीमा पनि 20-25 हजार मेगावाट चाहिँ हामीले खपत गरे आउनुपर्छ हगि प्रति व्यक्ति। मतलब प्रति व्यक्तिको चाहिँ एनर्जी कन्जम्सनलाई चाहिँ सम्बोधन गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई 0.8 पुर्याउनको लागि चाहिँ हामीले 25,000 मेगावाट त आफै खपत गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवनस्तर चाहिँ एउटा डेभलप नेसनको लेभलमा पुग्छ। अब त्यसलाई अझै राम्रो गराउने इन्डस्ट्रियल विकास गर्नको लागि चाहिँ अब तपाईँले चाहिँ एडजोइनिङ भारतमा का कम्पनीहरूलाई म तिमीहरूलाई चाहिँ 50 पैसा सस्तोमा बिजुली दिन्छु भने त ती कम्पनी यहाँ आउन सक्छन् नि त। जलमार्ग तपाईँले जोड दिनुहुन्छ, त्यहाँभन्दा चाहिँ 50 पैसा सस्तोमा बिजुली दिन्छु भन्नुभयो भनेदेखि त उनीहरू यहाँ आउन सक्ने सम्भावना हुन्छ नि। त्यस कारणले भारतमा बिजुली बेच्ने कुरा चाहिँ बिर्से हुन्छ मेरो दृष्टिकोणमा चाहिँ। किन भन्दाखेरि अहिले विद्युतको चाहिँ तरिकाहरू हामीले फेरि अर्को कुरा चाहिँ हाइड्रो पावर र ऊर्जा भन्ने एउटै चिज होइन कि हामी भरममा छौँ। हेर्नुहोस्, हाइड्रो पावर चाहिँ टोटल एनर्जीको जम्मा 3% मात्रै हो होइन।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ यो ऊर्जा भारतले चाहिँ यसरी चाहिँ सोलर र अन्य विभिन्नबाट चाहिँ उत्पादन गरिरहेको छ कि ऊ चाहिँ नेपालको हाइड्रो पावरमा डिपेन्ड हुनेवाला चाहिँ छैन। पानीको लागि डिपेन्ड हुनेवाला छ तर हाइड्रो पावरको लागि होइन। त्यस कारणले गर्दा यो हाइड्रो पावर हामीले आफैले कन्जम्सन गर्ने हिसाबले चाहिँ यही चाहिँ यसलाई चाहिँ कस्तो भने र मेटेरियल रूपमा चाहिँ तपाईँले प्रयोग गरेर भ्याल्यु एड गरेर चाहिँ बेच्नुभयो भनेदेखि चाहिँ बढी नाफा हुने हो। सामानलाई बेच्नु पर्यो कि तपाईँले र मेटेरियल नै बेच्ने भएपछि त तपाईँलाई सस्तोमा चाहिँ
हाइड्रो बेच्ने होइन, त्यसको उपयोग गरेर उत्पादन बेच्न पर्यो।
उपयोग गरेर एक्ज्याक्टली त्यो लाइनमा चाहिँ हामीले प्लान अहिलेबाट गर्नु पर्यो। यो बिजुली बेचेर धनी हुन्छु भन्ने चाहिँ यसले हामीलाई कहीँ पनि पुर्याउँदैन फेरि। हस्, धन्यवाद, धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्।
दर्शक, हामीसँग हुनुहुन्थ्यो जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव, उहाँ जलस्रोत विज्ञ पनि हुनुहुन्छ माधव बेलबासे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।